हामी यतिखेर वीर हस्पिटलको यो नयाँ बिल्डिङको परिषदमा छौँ र विशेष गरेर उहाँको आज आमरण अनशन 131 दिन पुगिसकेको छ र अहिलेसम्म पनि हामीले यहाँ कुरा गर्दाखेरि मानव अधिकार कर्मी र राजनीति पक्षबाट पनि कुनै सुनाइ हुन सकेको छैन, कुनै वार्ता हुन सकिरहेको छैन र हाम्रो तारा बरालजीको स्वास्थ्य अवस्था एकदमै गुज्रिँदै गइरहेको छ र उहाँका सहयोगीसँग पनि हामीले केही कुराकानी गरिसकेका छौँ र म यहाँहरूको साथमा नेपाली चार्ली तिलक कार्की छु र विशेष गरेर म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु, उहाँको स्वास्थ्य अवस्था कस्तो छ र छोटो म कुराकानी गर्न चाहन्छु। हजुर, कस्तो भइरहेछ यहाँलाई अलिकति जानकारी गराइदिनुहोस्।
धन्यवाद। कस्तो त अब कस्तो हुनु, गाह्रै छ नि, गाह्रै छ। शरीर उठेर बस्न हुँदैन, आँखा राम्ररी हेर्न हुँदैन, बेला बेला टाउको दुख्छ, ठिक केही पनि छैन, अब त्यस्तै हो, हुने दिन पनि छैन।
तपाईँको 131औँ दिन पुग्दा पनि तपाईँका महिला राष्ट्रपति अब राष्ट्र प्रमुखहरू महिला भइरहँदा चाहिँ महिलाको सुनाइ नहुँदा तपाईँले एउटा एक्लो एउटा नेपालीहरूको आवाज उठाइराख्दा र अहिलेसम्म सुनाइ भइ नराख्दा चाहिँ सरकारी निकायमा भएका व्यक्तित्वहरू कान थुनेर बस्दा कस्तो के भन्नुहुन्छ तपाईँ?
यस्तो हो कि अब उनीहरू यो राज्यका सरकारका व्यक्तिहरू यो मुद्दाहरूकोमा यो मागमा पक्षमा भएका भए हामी यसरी बस्नै पर्ने थिएन होइन। यो जसले ल्याए त्यसैले फालिदिइहाल्छन् होला भनेर सोचेको नि होइन, तर देशभरिका नागरिकलाई नपच्ने विषय किन ल्यायो भनेर विषय उठान गरिएको हो। यो उनीहरूको परिचय हो अहिले है, र कतिको राष्ट्रियताको पक्षमा छन् भनेर हामीले उनीहरूको परिचय बाँडेको अहिले है। त्यस्तो दुःख त लागेको छैन, अब समय धेरै लामो भयो, त्यत्रो जनताको विरोधको बावजुद पनि एक घन्टामा एमसिसी पास गर्न सके, तर सम्झौता मसँग वार्ता गर्न 5 महिना बित्दाखेरि पनि नगरे पनि होइन क्या, गर्ने गर्ने भन्ने नगर्ने, गर्ने भन्ने नगर्ने, त्यो तरिकाले गरिरहेछन्। अब उनीहरूलाई अप्ठ्यारै पऱ्यो होला। अब अरूभन्दा पनि सबैभन्दा यो विषयमा चाहिँ फोकस गर्न मन लागेको छ मलाई। अब के गर्ने नगर्ने भन्दा नि हामी जनताले चाहिँ यो विषयमा मैले गलत उठाएँ कि होइन, के छन् त, के के उठायो र यसरी बस्यो भनेर धेरैलाई थाहा पनि छैन। अलिक पब्लिकमा हल्ला नचलेको कारणले पनि सरकारलाई दबाब नपुगेको पनि होला जस्तो लाग्छ मलाई है। ठिकै छ, नागरिकता एमसिसी खारेज, नागरिकता विधेयक खारेज, यो सङ्घीयतालाई तपाईँहरूले त्यो नक्सामा देख्नुहोला। त्यो प्रदेश नम्बर 3, 4 र 6 लाई भारतसँग व्यापारिक नाका छैन। अब अहिले नेपालको आम्दानीको मुख्य स्रोत भनेको व्यापारिक नाकाबाट ट्याक्स उठाउने छ। भन्सार लिने ठाउँ नहुँदा त्यो 3टा व्यापारिक नाका मर्दैछन् भविष्यमा, ए त्यो 3टा प्रदेश भने फेरि त्यो प्रदेश नम्बर 5 र 2 लाई चाइनासँग पनि छैन, कुनै दिन इन्डियासँग नराम्रो पऱ्यो भने पनि। तर पहिलेको 5 विकास क्षेत्रमा सबैमा दुईपट्टि नाका छ क्या, व्यापारिक नाका, उत्तर दक्षिणै व्यापारिक नाका छ। त्यो भएपछि सुरक्षित पनि हुन्थे, सङ्घीयताकै रूपमा ढाल्नु पर्थ्यो भने तिनै 5 विकास क्षेत्र भएको भए राम्रो पनि थियो होइन भनेर चाहिँ यो सङ्घीयता पनि ठिक छैन अहिले देशको लागि भनेर छ एउटा। अब त्यो सर्वोच्च अदालतका जुन थिए अब त्यो कुरा त अहिले सुचारू भइसकेको छ। अर्को महत्त्वपूर्ण कुरा जुन खेतीको जग्गा प्लटिङ रोकिदियौँ। अब अहिले तत्काललाई एउटा युक्रेनमा लडाइँ हुँदाखेरि नेपालमा खाद्यान्न सङ्कट भयो अरे, समाचारमा हेर्नुहोस् है। हामी खानै नपुग्ने देश थियौँ र पहिले विदेशलाई अन्न बेचेको देश भने होइन। आज भारतको कुरा छोडिदिनु, युक्रेनमा युद्ध हुँदा नेपालमा खाद्यान्न सङ्कट पर्छ भने बेलादेखि यो कुरामा सचेत रहेन भने भोलि हामी भोकले मर्नुपर्छ है। रोकिएका दिन त सकियो त, बनाउँदै गरौँ भन्नु हुन्न। अन्न भनेको कुरा के हो भने एउटा ठाउँ भेट्टाउनु भयो रोप्न भने 5-6 महिना नभए उत्पादन हुँदैन। ठाउँै सकियो त सकियो नि भन्दा नेताहरू के छ भने हाम्रो जमिन छ, हामीले बेचेर खान नपाउने, उनीहरूलाई आज जमिन बेचेर पक्की घर बनाउनु पर्ने, यही छेडेक खानुपर्ने, भोलिको भावी सन्ततिले यहाँ के खाने त भन्नेतिर छैन क्या चिन्ता कति पनि। अब प्रायः ठुला मुख्य नेता जतिले आफ्नो सन्तति विदेश पठाइसके, तर 3 करोड जनता र उनका सन्तति कसरी बचाउने भन्नेमा को लागिदिने त है। पहुँचवाला त विदेश जाला, पहुँचै नहुनेले कसरी बिताउने त यहाँ भन्ने कुरामा हो क्या हाम्रो फोकस चाहिँ। खेतीको जग्गा प्लटिङ तुरुन्तै रोकिनु पर्यो, गैर कानुनी प्लटिङ अहिले भइसकेका प्लटिङ पनि रोक्ने होइन। एउटा घडेरीबाट पनि घर बनाउन रोक्यौँ भने एउटा मान्छेले 10-12 दिन खाना खाँदो रहेछ क्या। अब भोलि यही तरिकाले छोडिदिँदा त अन्नको दानो नआएको दिन त अर्ब हाले पनि त मुखमा माड परेन नि त। त्यो दिन आज घडेरी बनाएर सिद्ध्याएको त पैसाले त केही पनि लाग्दैन।
रोकौँ भने अब सरकारले मानेन मानेन, बरु त्यो चाहिँ सर्वोच्च अदालतबाट फैसला भइसक्यो। जे माग राखेको थियो रजिस्टरमा लेखेर सर्वोच्चबाट त्यही फैसला गरेको छ। एउटा उच्च स्तरीय समिति बनाउनु अनि अहिलेसम्मको विवरण सङ्कलन गरेर कारवाही अगाडि बढाउनु भनेर गरेको छ होइन। सर्वोच्चले फैसला त्यो त गरिसकेको छ। मुख्य त्यो 1 नम्बर 2 नम्बर 3 नम्बरको एमसिसी नागरिकता विधेयक र संहिताको विषय जुन छ त्यसलाई चाहिँ अलिकति अब छलफलको वातावरणतिर लैजाउँ, सर्वपक्षीय सम्मेलन राखेर यसलाई टुङ्ग्याइदिउँ। तिनवटा पार्टीको हालीमाली मुहालीले मात्र देश चल्न पाउँदैन। यो देशमा भएका हरेक निकाय छन्, तिनवटा पार्टी मात्रै त छैन नि त। अब राष्ट्रसँगै ठाडो सरोकार राख्ने पनि सेना छ, प्रहरी छ। भोलि लडाइँ भएको दिन विदेशसँग युद्ध गर्नुपर्दा पहिलो धारमा यहाँ आएर सेना पुलिसले लड्नुपर्छ। अनि देशलाई घाटा लाउने नेगेटिभ निर्णय जति पार्टी नेताले गर्ने, लड्ने बेला त लड्ने र मर्ने भनेको जनता प्रहरी प्रशासनै मर्छ क्या, भोलि यहाँ सेना नै मर्छ होइन। सबै सरकारवाला निकाय राखेर सर्वपक्षीय सम्मेलन गरेर टुङ्गाउन त विवादित विषय भन्दा उनीहरूलाई झ्याप्प विदेशीका पैसा खाने पास गरिदिने बाटो बन्द हुन्छ। जनता सर्वपक्षीय सम्मेलनमा पल्किन्छन् भनेर उनीहरू रोकिदिने के। अनि हामीले चाहिँ जोड गर्नु पर्यो नि त। सर्वपक्षीय सम्मेलनले त सबैलाई न्याय दिन्छ नि, घाटा लाउँदैन नि।
भनेपछि तपाईँको अहिले पास भइरहेको एमसिसी पनि खारेज हुनुपर्छ भन्ने त्यो एमसिसीको पनि माग हो।
हो नि त। एमसिसी अब मैले त लिएर बसेको 5 महिना भयो, यिनीहरूले पास गरेर त आधी महिना त हुँदैछ भनेपछि 4.5 महिना त मलाई त्यसै यहाँ कुहाएर राखेर पास गरेँ नि त। पहिल्यै छलफल गर्नु पर्थ्यो, त्यही भएर अहिले पनि पास गरिसक्यौँ भनेर त हुँदैन होइन। हाम्रो विरोध जारी छ त भन्न पाइयो, लागू गर्न नदिने। सबैभन्दा मुख्य कुरा नै त्यहाँ डाइरेक्ट दिँदा खारेज खारेज देखे पनि सर्वपक्षीय सम्मेलन राखौँ। त्यो सर्वपक्षीय सम्मेलनले जे निर्णय गर्छ त्यहाँ उपभोक्ता अधिकार कर्मी हुन्छन्, मानव अधिकार कर्मी हुन्छन्, प्रहरी प्रशासन हुन्छ, पत्रकार हुन्छन्, उद्योगपति हुन्छन्, उद्योग व्यवसायी हुन्छन् होइन। तिनीहरूले पनि देशको हितमा बोल्न पाउन् न त। उनीहरूको पनि बराबर हैसियतको नागरिकता छ साथमा। अहिले शेरबहादुरको नागरिकता र तपाईँ र मेरो नागरिकताको हैसियत त बराबर हो नि त होइन। भनेपछि यो देश जोगाउनका लागि हामी बोल्न नपाउने, महत्त्वपूर्ण निर्णय गर्नका लागि हामी बोल्न नपाउने भन्ने त छैन नि। त्यसैका लागि दबाब चाहिँ हाम्रो ठुलो पारौँ जनताबाट भन्दाखेरि अब अहिलेका विभिन्न अभियन्ताहरू पनि कोही पनि बोल्न सकेनन्। त यो विषयमा म हार्नु पनि मेरो हार होइन, फेरि देशको हार हो, तपाईँको पनि हार हो नि होइन र, सबै तिनै नेताको पनि हार हो क्या।
तर धेरै अभियन्ताहरू देशको पक्षमा बोल्ने थिए सायद, आज ती अभियन्ताहरूको त नाम निशानै देखिँदैन।
हो त्यो लाग्छ मलाई। यदि उहाँहरूको आत्माबाट देश चाहिएको थियो भने होइन, माटो नै भन्नुभएको थियो भने उहाँहरू किन बोल्न सक्नु भएन यो विषयमा? राजनीति स्ट्यान्ड बनाएर भोट मात्रै एउटा समानुपातिकको भोट पड्काउने हुन्छु क्या दाउ म। मैले कसैसँग भोट मागेको पनि छैन, मलाई यी एजेन्डा लिएर मलाई भोट चाहिँदैन पनि है। देश बचाउनु प्लिज। के गर्दाखेरि हुन्छ? यी एजेन्डा पास भयो भने त सक्यो, हाम्रो केही पनि लाग्दैन होइन। आवाज उठाएको बेलामा सबै मिसिएर थपिएर बसौँ या के गरौँ होइन। मेरै नाम कसैले लिनु पर्दैन। एजेन्डा ठिक लाग्छ भने हिजो सडकमा ठिक लाग्ने, आज म यहाँ ओछ्यानमा सुतेपछि ठिक नलाग्ने भन्ने हुन्छ त उनीहरूको लागि, त्यो त हुन्न नि। हो त्यो भएर सबैले के गर्दाखेरि हुन्छ, एजेन्डालाई पार लायौँ भने देशको आयु क्षणिक केही समयका लागि लम्बिन सक्छ क्या। त झ्यापझ्यापी यसरी गयो भने त के गर्ने त नि भनेर त्यही कुरा सार्वजनिक गर्नुहोस्। यो विषय नराम्रो आउनु भने नराम्रो आउनु भनेर सरकारले पनि कारबाही गर्न पाइन्छ, पब्लिकले उठाउन पाइन्छ। तपाईँहरू पत्रकारहरू ठुला ठुला के मेन स्ट्रिमका मिडिया के भन्छ मूलधारका होइन, गलत गरेको छ भने फलानुले गलत आवाज उठाएको छ है भनेर पनि त मिडियाले उठाउने कर्तव्य होइन र, हो नि। ठिक मात्रै उठाइदिने, बेठिक भए गुपचुप बस्ने होइन नि भनेको। मसँग प्रश्न ठडाउन कसैले सकेन, मलाई गलत कसैले देखेन, त्यसमा म चाहिँ एकदम गौरवका साथ भन्छु होइन। मानव अधिकारवादी निजी र नेपाल सरकारकै मानव अधिकार आयोग, अरू निजी मानव अधिकार कर्मीहरू कति लागे लागे त मसमा म मात्रै असफल होइन, नेपालको एउटा प्रधानमन्त्री अनि गृहमन्त्री र यो ज्ञानेन्द्र बहादुर कार्की जसले यो एमसिसी ल्याए, केपी ओलीहरू नै भनौँ, 5-7 जना नेताको विरुद्धमा जान सक्ने नेपालमा पत्रकार पनि रहन्छन्, मानवाधिकारवादी पनि रहन्छन्, कुनै प्रहरी प्रशासन सङ्घ संस्थाहरू आर्मीहरू पनि रहेनछ, कोही पनि रहेनछ क्या। अब 5, 7, 10 जना नेताभन्दा ठुलो ठुलो त अब मर्यादा क्रममा त राखेकै छन् होइन, तर शक्तिभित्रबाट आँट दम्ब भएको क्षमता भएको व्यक्ति पनि देशका लागि देश बाँचोस्, यी नेता मरे मरुन्, यिनको सत्ता गए जाओस् भनेर शक्ति निकालेर बोल्न सक्ने अरू त छोडिदिनुहोस्, अरूलाई त ठाउँ ठाउँको बाध्यता होलान् प्रहरी प्रशासनहरूको होइन, मिडियालाई त थिएन नि, मानव अधिकार कर्मीहरूलाई त थिएन नि, तर राष्ट्रको हितमा बोल्न सक्दा रहन्छ नेताको विरुद्धमा र देश यो अवस्थामा पुगेछ अनि म मर्नु पर्दै रहेछ भन्ने चाहिँ मेरो निष्कर्ष हो क्या।
अब अहिले तपाईँको यस्तो छ, तपाईँको अब विशेष गरेर राजनीतिका मान्छेहरू अब मानौँ अदालतमा उनीहरूका मान्छे खडा गरिन्छ, जस्तै तपाईँको प्रहरी प्रशासन होस् या पत्रकारिताको प्रमुख सूचना विभागकै नेतृत्वमा उहाँहरूकै मान्छेहरू हुन्छ र विशेष गरेर त्यो भएर पनि हामी जति स्वस्थ पत्रकारहरू छन् काम गर्नलाई साह्रै गाह्रो अवस्था बनाइएको छ राज्यबाट पनि।
हजुर, हो, यसमा भनेको यो जुन अस्ति युट्युबको विरुद्धमा चाहिँ सूचना मन्त्रीले एउटा कुरा ल्याउनु भएको थियो, बन्द गर्ने 5 लाखको जुन कुरा थियो दर्ता गर्दाखेरि होइन, हो त्यसमा मैले युक्रेनको घटनासँग जोडेको थिएँ। मैले युक्रेनको हिस्ट्री पढेँ क्या, युद्ध भएपछि यहीँ ओछ्यानैबाट। त्यहाँ चाहिँ जेलेन्स्कीलाई चुनावमा उठाउने बेलामा सम्पूर्ण यस्ता साना मिडियाहरू बन्द गरेर ठुला मिडियाहरू विदेशीका पहुँच भएका मिडियाबाट उहाँलाई चाहिँ निर्वाचनमा एकदम अगाडि, निर्वाचनको उम्मेदवारै जेलेन्स्की मात्रै छ है भनेर चाहिँ त्यो जनमानसमा असर पार्ने गरेर स्थानीय मिडियाहरूलाई चाहिँ पकडमा राखेर गरिएको रहेछ चुनाव प्रचार होइन। अहिले पनि चुनावको ठ्याक्कै मुख आएको, एमसिसी ट्याक्क पास भएको र लागू गर्न गाह्रो परेको बेला एमसिसी पास गर्नुभन्दा अगाडि यस्तै युट्युबरहरूले चाहिँ बढी उनीहरूलाई धोका दिएको कारणले अब यो लागू गराउनका लागि तपाईँहरूलाई थन्क्याउन खोजिरहेको छ सरकारले। यो सूचनाको जुन अहिलेको नियमावली ल्याएको र एमसिसी ल्याउने व्यक्ति ज्ञानेन्द्र बहादुर कार्की आफै हो भनेपछि यो गम्भीर षड्यन्त्र छ। अनि चुनावको पनि मुख छ उनीहरूको राजनीति एजेन्डामा त अब भोट माग्न जाँदाखेरि त उनीहरूलाई त ठुल्ठुला मिडिया अघि पछि लागिहाल्छन् होइन, मूलधारका भन्छन् नि। म चाहिँ ठुला तपाईँहरूलाई भन्छु फेरि, जसले चाहिने वास्तविक सत्य विषयवस्तु बाहिर निकाल्छ नि मिडिया भनेको त्यो हो के। पैसा दिँदा आउने अनि विदेशीका एजेन्डा पास गर्ने, आफ्नो देशलाई घाटा लाउने ती मिडियालाई म ठुला बिल्डिङ भयो भने मूलधार भन्दिनँ म है। समाचार विशेष हुन्छ, विषयवस्तु विशेष हुन्छ मिडिया विशेष हुनको लागि। अब उनीहरू ठुला पहुँचका नेताहरूलाई त ठुला, उनीहरूले ठुला भन्ने मिडियाले पछ्याउँछ। यी साना अहिले अगाडि बढ्दै गरेका राजनीतिक दलहरू जुन छन्, पुरानाले काम गरेन भनेर आउने तिनीहरूलाई चाहिँ निर्वाचनमा छाया पारिदिनका लागि उनीहरूले षड्यन्त्र गरेको ठुला ठुला पार्टी नेताहरूले। त्यो भएको कारणले हामीले आवाज उठाउनुपर्छ। हामीले अस्पतालभित्रै पत्रकार सम्मेलन पनि गऱ्यौँ होइन। यसलाई त्यो पूर्ण रूपले लागू गर्न दिनु हुँदैन। गरिबको पनि आवाज ठुलो हुन्छ, 5 लाख तिर्नेले जे गरे पनि हुने, अनि तिर्न नसक्नेले चलाउनै नपाउने भन्ने हुँदैन नि। यसमा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ सबै कुरा। अब देश त्यो मात्रै होइन, अन्तिम एट्याक भने मिडियामा हुन्छ जहिले पनि है, सबैतिर एट्याक गरिसक्यो। अहिले हाम्रो देशको तपाईँले भनिहाल्नुभयो न अदालत नेपालीको हकहितमा रह्यो होइन, 5जना वकिलले विदेशीको पैसा खाएर नेपालको प्रधान न्यायाधीशै चेन्ज गरिदिने, प्रधान न्यायाधीशलाई महाअभियोगको प्रस्ताव ल्याउने वकिलले होइन, सरकार फेर्ने वकिलले, यातायात व्यवसायीले सरकार फेर्ने होइन, अनि आइएनजिओ पास गर्ने विदेशले, संसदले। तपाईँको देश के हो त? गौरव लाग्छ? के छ त हाम्रो हातभित्र भनेको यो अन्तिम अन्तिम चरण हो। योभन्दा पनि अगाडि यो देशलाई यस्तै अवस्थामा जान दियौँ भने हामीले फर्काउन सक्ने अवस्था हुँदैन। त्यसका लागि तपाईँहरूले पनि स्वार्थ नहेर्नुहोस्, हामीले पनि हेर्ने होइन, कसैले पार्टी भन्ने होइन, जात भन्ने होइन, धर्म भन्ने होइन, तपाईँ हामीले फगत नेपाली भनेर हिँडौँ। अब बेठिक छ भने मलाई तपाईँ बेठिक हुनुहुन्छ भने तपाईँहरूले पनि मूल्याङ्कन गरेर भनिदिनुहोस्, विश्लेषण गर्नुहोस् होइन। ठिक छौँ भने यो मेरो एजेन्डा होइन, 3 करोड नागरिकको हो, मेरो नाम लिनु पर्दैन, यसलाई पार कसरी लाउँ त्यसका लागि तपाईँहरूले आवाज उठाउनुपर्छ। सकेसम्म बोल्ने हो, नछोड्ने हो होइन। एउटा दुईवटा कुरामा सम्झौता गर्दै छोड्दै गर्ने, राष्ट्रियताको मामलामा भ्रष्टाचारको जस्तो बार्गेनिङ गर्ने कुरा आउँदैन, अगाडि बढाएर लैजाउँ। त्यही सूचना सञ्चारका कुराहरू, अदालतका कुराहरू, यी कुराहरू सबै अब देश भत्केको हो, त्यो भएको कारणले जसरी सकिन्छ अगाडि बढाएर लैजाउँ, म त्यही भन्न चाहन्छु।
अन्तिममा डेली सो नेपाल हेरेर बस्नुभएका कार्यक्रमको अन्तिममा छौँ हामी। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरू, दिदीबहिनीहरू, सम्पूर्ण देशभक्ति मान्छेहरूलाई?
अब यो कुरामा म के भन्छु भने धेरैले मलाई विषयवस्तु नहेरेर जसले एउटा विश्लेषण गर्न सक्ने क्षमता थिएन, कसैले पैसा खाएर बसे कि भन्ने, कसैले नाटक गरे कि भन्ने, कसैले कसैबाट परिचालित भयो कि भन्ने होइन, तिनीहरूले पनि कमेन्ट गर्दाखेरि डाइरेक्ट कोबाट परिचालित भयो त्यो निकाल्न सकुन् होइन, प्रहरीमा उसमा अख्तियारमा कारवाही गराउन सकुन् पैसा खाएर बसेको छु भने पत्ता लगाएर। धेरै मिडियाकर्मीहरूले पनि भनेको सुन्यो। मिडियाकर्मीको काम मेरो बारेमा टिक्का टिप्पणी गर्नुभन्दा पनि विषयवस्तुमा गर्ने र म गलत छु भने कारवाही गराउने पनि हो के, त्यो तरिकाले जाने होइन। यी विषयवस्तुमा राम्ररी केलाउन सक्ने मान्छेले मात्रै नराम्रो टिका टिप्पणी गरून्। म कसलाई चाहिन्छ यो विषयवस्तुभित्र आधारित रहेर जे बताउनुपर्छ म बताउन सक्छु। म अर्काले उचालेर पछारेर गरेको व्यक्ति होइन होइन, म त्यो झुम्राको खेलाउन होइन। सबैले बुझ्नुहोस्, देश चाहिन्छ भने गम्भीर रूपमा कुरा बुझेर अगाडि बढ्नुहोस्, चाहिँदैन भने तपाईँहरूले नकारात्मक टिका टिप्पणी नगर्नुहोस् होइन। त्यति भन्न चाहन्छु। राम्ररी बुझौँ, देश मर्दैछ, बचाउने दायित्व हामीमा पनि छ, हामीले पनि केही गर्नुपर्छ भनेर बसेको हो। म पनि त्यसै सजिलो गरी बसेको छैन। कसैले यही तरिकाले बस्न सक्छ भने बस्दै पनि हुन्छ। कति कठिन भएको छ भन्ने कुरा मलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन। त्यही भएर अब भन्नेले नराम्रो भनिराखे पनि म चाहिँ अझै पनि अब झन् मलाई के हुन थाल्यो भने यति समय त म यसो गरेँ, मेरो ज्यानै अब काम नलाग्ने अवस्थामा जान्छ भने अब म झन् छोड्दिनँ भनेर मलाई मनले अडान त्यो खालको लिन थाल्यो कि है। मेरो ज्यान पनि फर्किँदैन भने किन छोड्छु त भन्नेतिर जान थालेछ। सबै लागौँ, बेठिक भयो मलाई कारवाही गरौँ, मलाई पनि सल्लाह दिनुहोस्, म रिसाउँदिनँ, आएको सल्लाह मैले शिरोधार्य गर्नुपर्छ। ठिक छ भने सबै लागेर पार लगाउँ, त्यति भन्न चाहन्छु।
ठिकै छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई धेरै गाह्रो भएको छ, आराम गर्नुहोला। अब एकदमै उहाँलाई बोल्न पनि अलिकति गाह्रो स्थिति छ। दर्शक महानुभावहरू, क्यामेरा अलिकति यतातिर प्यान गर्नुहोला भन्न चाहन्छु। र विशेष गरेर हामीले यो विषयमा पनि फलोअप गर्नेछौँ। यतिखेर आज 131औँ दिन भइरहेको छ दर्शक महानुभावहरू, र यतिखेर यो भनेको एउटा तारा बरालको आवाज होइन, यो 3 करोड नेपालीहरूको सिङ्गो आवाज हो, जुन अहिले अब युवाको नेतृत्वमा पनि सरकार हुनुपर्छ, अब चाहिँ देश युवाले बचाउनुपर्छ भन्ने यो 100% पनि यो जायज कुरा हो। र हामीले यस्तै यस्तै विषयहरू प्रत्यक्ष उठाउनेछौँ र यहाँहरू सबै देश विदेशबाट छरिनुभएका नेपालीहरूले डेली सो मार्फत, डेली सो नेपाल मार्फत यो आवाजलाई बुलन्द गराउँदै अझै शक्तिशाली बनाउनु हुनेछ भन्न चाहन्छु। र विशेष गरेर हामीले यो विषयमा कन्टिन्यू हामी फलोअप गर्नेछौँ र यस विषयमा हामीले मानव अधिकार कर्मीसँग पनि विशेष कुराकानी गर्नेछौँ र यसको अन्य विषयलाई पनि हामीले फलोअप गर्नेछौँ, किन सुनाइ भएको छैन, के भइरहेको छैन, र विशेष गरेर सत्तामा बसेका सत्ताधारी समूह अथवा मन्त्रीज्यू सबैसँग हामीले यो विषयमा कुराकानी गर्नेछौँ र प्रत्येक जनता सामु यो आवाज पुगोस् र जनताले जस्ताको जस्तै जजमेन्ट गरिदिनु होला भन्दै आजलाई म डेली सो नेपालबाट म नेपाली चार्ली तिलक कार्की पनि बिदा चाहन्छु। नमस्ते।
यस्तै फरक फरक भिडियो हेर्नको लागि डेली सो नेपाललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।